आदरणीय दर्शकवृन्द, स्वागत छ फोकस अफ the डेमा। म निरज जोशी। आजको श्रृङ्खलामा हामी बदलिदो राजनीतिक परिस्थितिको बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता रविन्द्र अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति दिनुहोस्। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिलेको सबैभन्दा प्रमुख बाधक तपाईँले कसलाई देख्नु भएको छ राजनीतिक निकासको लागि?
आजको यही परिस्थितिको सबैभन्दा ठुलो बाधक यही नेकपा माओवादी र त्यसमा पनि मुख्य रूपमा अहिले सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री बाबुराम भट्टराई नै यो सम्पूर्ण राजनीतिक प्रक्रियाका बाधक हुनुभयो र अहिलेसम्मका उपलब्धिहरूलाई रक्षा गर्ने कुरामा पनि उहाँ असफल हुनुभयो। खास गरिकन 12 बुँदे समझदारीदेखि आजसम्मको यात्रा, संविधान सभाको यात्रा, संविधान सभालाई सिद्ध्याएर प्रधानमन्त्रीको कुर्सी रोज्नुभयो। उहाँले संविधान सभा र संसद होइन, सत्तामा उहाँको रुचि रह्यो र आज आइपुगेर हेर्दाखेरि यो संवैधानिक राजनीतिक सङ्कटमा ल्याइसके पछाडि पनि यसको निकास खोज्नको निम्ति उहाँ तयार देखिनुहुन्न। यस कारणले उहाँ नै यस कुराको निम्ति मुख्य जिम्मेवार हुनुहुन्छ।
तर हिजो मात्रै उहाँले राष्ट्रपतिलाई भेटिसकेपछि म चाहिँ बाधक छैन भन्नुभएको छ। उहाँले केही शर्तहरू राख्नु भएको छ, संविधानका अन्तर्वस्तुहरूलाई ग्रहण गर्ने, त्यसै गरी कङ्ग्रेस एमाले एकपटक भए पनि फेरि सरकारमा आइदिनु पर्यो, त्यसपछि एउटा सहज वातावरण बन्छ भन्नुभएको छ।
म सबैभन्दा पहिला बाबुरामजीले म कहिले पनि बाधक छैन भनेर हजार पटक भनिसक्नुभयो होला, तर प्रत्येक पटक उहाँ नै बाधक हुनुभएको कुरा आज पुष्टि हुन्छ। पहिला पहिला त होइन होला जस्तो अरूलाई पनि लाग्थ्यो, कतिपय बेला मलाई पनि लाग्थ्यो, तर आज सम्म आइपुग्दा उहाँले पार्टीलाई अस्वीकार गर्ने, आफ्नै पार्टीको नेतृत्वलाई अस्वीकार गर्ने, निर्णयलाई मान्दिन भन्ने र निकास खोज्नको निम्ति तयार नहुने हरेक पटक शर्त तेर्स्याउने जुन काम गर्नुभएको छ, यस्तो त विगतका कुनै पनि प्रधानमन्त्रीले गरेका थिएनन्। संविधान सभा जगाउनको निम्ति हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिनुभयो संविधान सभा बचाउने शर्तमा, जनताका अधिकार बचाउने शर्तमा। झलनाथ खनाल जम्मा 3-3.5 महिना मात्रै भएको थियो प्रधानमन्त्री भएको, तर संविधान सभा बचाउने शर्तमा उहाँले राजीनामा दिनुभयो। त डाक्टर बाबुराम भट्टराई संविधान सभा गयो, संसद गयो, जनताका अधिकारहरू गए, संवैधानिक निकाय रित्तो छ, अदालत रित्तो छ, तर पनि उहाँ सङ्कट समाधान गर्नको निम्ति अग्रसर हुनुहुँदैन।
कुन मानेमा प्रधानमन्त्री बाधक हुनुभएको छ अहिलेको अवस्थामा?
अहिलेको एउटै कुरा हो कि उहाँले राजनीतिक सहमति खोज्ने प्रक्रियामा विभिन्न शर्त तेर्स्याएर बाहिर देखाउने म तयार छु भन्ने, तर भित्र कुनै पनि सकारात्मक काम नगर्ने, त्यही नै हो त्यस अर्थमा।
अब यो चौथो पटक थपिएको जुन समय सीमा छ, यो समय सीमामा पनि कुनै किसिमको सहमति हुने अहिलेसम्म चाहिँ देखिया छैन। भलै कङ्ग्रेस एमाले र माओवादीको नेतृत्व भन्ने सहमति भइसकेका कुराहरू भन्दैछ, तर पनि एउटा ठोस निर्णय आएको छैन। हिजो मात्रै सत्ता गठबन्धनको बैठक बसिसकेपछि सत्ता गठबन्धन भित्रैबाट नेतृत्व खोज्ने भन्ने कुराहरू बाहिर आएको छ। यो अवस्थामा बाबुराम भट्टराई मात्रै बाधक हो या सत्ता गठबन्धनले पनि कुनै चाल चलिरहेको छ?
अब मैले कुरा के ठान्छु भने सत्ता गठबन्धन अरू गठबन्धन दोस्रो कुरा हो। मधेसी मोर्चा र त्यहाँ दुई चारवटा जुन नेताहरू छन् तिनीहरूलाई कुर्सीभन्दा बाहेक केही पनि छैन र त्योभन्दा फरक बाबुराम भट्टराईजी पनि देखिनु भएन। त्यस कारणले जो मुख्य मान्छे हो उही नै जिम्मेवार हो। म अहिले मधेसी मोर्चालाई जिम्मेवार भन्न चाहन्न, दोस्रो तेस्रो चौथोमा पर्ला। पहिलो जिम्मेवारी चाहिँ प्रधानमन्त्रीका हैसियतले उहाँले लिनुपर्दछ र उहाँ यो सम्पूर्ण प्रक्रियालाई फेल खुवाएर उहाँले राजनीतिक प्रक्रियालाई मात्रै फेल खुवाउँदै हुनुहुँदैन, परिवर्तनका मुद्दाहरूलाई मात्रै फेल खुवाउँदै हुनुहुन्न, मुलुकलाई असफल पनि बनाउँदै हुनुहुन्छ र मुलुकको अस्तित्व सङ्कटमा पार्दै हुनुहुन्छ। एकदम डरलाग्दो काम गर्दै हुनुहुन्छ उहाँले। इतिहासमा उहाँले कहिले पनि क्षमा पाउनुहुन्न कि उहाँले जुन तरिकाबाट जुन स्लोगन दिएर जुन एउटा पपुलारिटी गेन गरेर उहाँ आउनुभयो, आज उहाँका व्यवहारहरू हेर्दाखेरि यो मुलुकलाई समाप्त पार्न पो उहाँ चाहिँ उहाँको उदय भएको रहेछ भन्ने एउटा अनुभूति आम मान्छेहरूलाई भइरहेको छ।
जस्तै प्रधानमन्त्रीले पनि केही शर्तहरू पुरा भएपछि मात्रै पद त्याग्ने र मधेसी मोर्चाको प्रमुख घटक विजय कुमार गोसेता गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि प्रधानमन्त्रीको धारणा आधिकारिक हो भन्ने यो भनाइ कतैबाट सुनियोजित या कतैबाट लादिएको हो कि या केही यसमा केही विश्लेषण गर्न सकिन्छ कि सकिँदैन?
शर्त त यस्तो भयो कि पहिला चाहिँ शर्त थियो नयाँ निर्वाचनमा जाने लगायतका यी त सबै कुराहरू त भएकै हुन् नि, कुनै शर्त यो त खालि भन्नका निम्ति मात्रै भनिरहनु भएको छ। घोषणा गरेको चुनाव पहिला पनि भएन, अब पनि हुनेवाला छैन, र पनि उहाँ शर्त राख्दै म छोड्दिनँ, आफ्नै पार्टीको निर्णय पनि मान्दिनँ, अध्यक्षको कुरा पनि मान्दिनँ, सहमति सबै भएछ भने पनि मान्दिनँ, राष्ट्रपतिले भने पनि मान्दिनँ भनेर भन्नुभएको छ भने अब एकपटक गम्भीरतापूर्वक सोच्नुपर्ने बेला भएको छ कि हामी कहाँ अधिनायकवादको जन्म हुँदै त छैन। त्यसका लागि मैले तपाईँसँग यो भन्न
त्यो आशंका एकदमै देखिरहनु भएको छ तपाईँले अहिलेको जुन
होइन, उहाँका व्यवहारहरूले त्यो देखिएको छ।
त्यो सम्भव छ अहिले?
छैन, एकदम असम्भव कुरा हो। र बाबुरामजीले जुन सोच राख्नु भएको छ, उहाँ यो तरिकाबाट पतन हुनुहुन्छ, उहाँ मलाई लाग्छ भविष्यमा उठ्नै नसक्ने गरी पतन हुनुहुन्छ। उहाँले मलाई लाग्छ अहिले यो बाहिरिया खेलहरू सबै खेलहरू पनि यो पतन गराउने खेल भित्रै हो। अहिले चाहिँ दम दिएको छ, एकदम उगास दिएको छ, तर अल्टिमेटली त्यसलाई के गर्ने हो, अन्तिममा बेलुन ठुलो बनाएर अनि छस पिन्डो दिइसकेपछि त फुट्छ
त्यो बेलुन फुलाउने क्रममा बाहिर शक्तिले।
एकदम। सब बाहिर को कोले छ नि फुलाइरहेछन्, मधेसी मोर्चाले फुलाइरहेछ बाहिर।
अघि मैले एउटा प्रश्न तपाईँलाई गरेको थिएँ, प्रधानमन्त्रीको धारणा नै आधिकारिक धारणा भनेर गृहमन्त्री गच्छेदारले भन्नु र बाहिर शक्तिले बेलुन फुलाएको कुरा तपाईँले गर्नु, त्यो इन्टरलिङ्क छ कि छैन?
म धेरै इन्टरलिङ्कमा जाँदिनँ। एउटै कुरा के हो भने नेपालमा संविधान किन बनेन, एकपटक गम्भीरतापूर्वक सोच्नु आवश्यक छ। सङ्घीयताको मुद्दालाई किन यत्रो धेरै प्रतिष्ठाको विषय बनाइयो, साना विषयलाई एक गम्भीरताका पूर्वक सोच्नुपर्नेछ। आज सङ्घीयताको नाममा, सङ्घीयता भनेको त जातीय विखण्डन होइन नि, भौगोलिक विखण्डन होइन नि, मुलुकलाई न्यायोचित समाज निर्माण गर्ने, समावेशी समाज निर्माण गर्ने, सबैको अधिकार सुनिश्चितता गर्ने, शक्ति विकेन्द्रीकृत गर्ने मनसायबाट प्रादेशिक संरचना निर्माण गर्ने कुरा हो।
सुनिश्चित गर्नु।
हामी यति धेरै बहुजातीय अवस्थामा छौँ होइन, मुलुक यति धेरै बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक हो, जति जस्ता टुक्रा लगाए पनि त्यो सानो टुक्रो पनि बहुजातीय र बहुसांस्कृतिक हुन्छ।
अनि यो
तर यसलाई आत्मसात नगरिकन जब जेठ 2 गतेको सम्झौता के कारणले टुट्यो, एकपटक सम्झाउनुहोस् न। जेठ 2 गतेको सम्झौता टुटाउने तत्त्व को थियो? आज यी सबै कुराहरू हेर्दाखेरि यही खेल भइरहेछ। यो खेललाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ।
जुन संहिता कुरा गर्नु, यो चेतना तपाईँहरूमा पनि सभासदहरूमा पनि 2 वर्ष 3 वर्षमा आएन, 4 वर्षको अन्तरालतिर आयो। विखण्डनको कुराहरू, जातीयताको कुराहरू, संहितालाई त्यसरी परिभाषित गरियो कि संहिताले के अरे एउटा सुनको अन्डा दिनेछ नेपाललाई।
होइन होइन त्यो चाहिँ होइन, त्यो चाहिँ कुनै पनि हालतमा होइन। हामीले सङ्घीयताका सन्दर्भमा भयङ्कर सन्तुलित विचारहरू नै राखिरहेका थियौँ, पहिला पनि राखेका थियौँ, पछि पनि।
तर त्यो मानेमा, जुन मानेमा तपाईँ अहिले बोल्दै हुनुहुन्छ, त्यो मानेमा त्यतिखेर तपाईँहरू र सभासदहरूले बोल्नु भएन, जसले गर्दाखेरि आज यो अवस्था पनि आउनुभयो, तपाईँहरू पनि भागीदार हुनुहुन्छ होला।
तर कुन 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 होइन, एकदम बोलेको, राम्रोसँग बोलेको, रेकर्ड हेर्न सकिन्छ, पार्लियामेन्टमा बोलेको, राम्रोसँग बोलेको। अब कतिपयले चाहिँ बोलेनन् होला, हामीले त राम्रोसँग बोले हो। तर कुरा के छ भने जब कहाँनिर चाहिँ हामीलाई शङ्का लाग्यो भने मधेसमा एक प्रदेश अथवा दुई प्रदेश रे, पहाडमा पहिचानका आधारमा चाहिँ प्रदेश 8-10 प्रदेश बनाउनु पर्ने, 12 प्रदेश पहाडमा, मधेसमा चाहिँ 2 प्रदेश।
प्रदेश
फेरि मधेसमा पहिचानका आधारमा होइन, भूगोलका आधारमा रे, सकेसम्म एक नत्र दुई।
भूगोलको आधारमा।
अनि के मधेसमा पहिचान छैन, भाषिक पहिचान छैन, मैथिली, भोजपुरा, अवध यो पहिचान होइन, थारूहट यो पहिचान होइन, यो पहिचान होइन, त्यहाँ त्यो पहिचान नचाहिने भनिसके पछाडि केही डाउट, केही चाहिँ कुराहरू चाहिँ फिल भयो।
म आफू पनि सोच्ने गर्छु एउटा कुरा, जस्तै संविधान सभाले त्यतिखेर नै जुन तपाईँले यो तराईमा एउटा प्रदेश या दुईटा प्रदेशको कुरो, पहाडमा धेरै प्रदेशको कुरो, अहिले आइसकेपछि केही मानिसहरूमा चेतनाको स्तर वृद्धि भयो। जुन तरिकाले त्यतिखेर व्याख्या गरिएको थियो, जातीयताको आधारमा प्रदेशहरूको व्याख्या गरिएको थियो, यो कुराहरू चाहिँ बिस्तारै कम हुँदै अब यो होइन है भन्ने एउटा खालको माहौल सृजना भइरहेको छ। अब आउने दिनमा चाहिँ जुन जातीयताको कुराहरू थियो त्यो चाहिँ नभएर सही मानेमा संहितालाई तपाईँले अघि जसरी भन्नुभयो त्यो अनुसार व्याख्या र त्यसरी संहिता लागू गर्नको लागि एउटा नयाँ माहौल सृजना भएको भनेर हामीले यो सम्पूर्ण कुरालाई सकारात्मक रूपले लिन सकिन्छ कि सकिँदैन?
होइन, यसलाई अब सकारात्मक रूपमा पनि लिन सकिन्छ, किनभने माओवादी जसले अब यो अनेकन कुरा गरेका थियो त्यसमा त ओ यहाँ यत्रो धेरै खेल रहेछ, कसैले खेलिरहेको छ, मुलुकलाई कसैले कमजोर पार्न खोजिरहेछ, उसले पनि बुझ्यो होला। आज मधेसको पनि आम नागरिकहरूले त बुझिरहेछन्, त्यहाँ केही त्यसका नाममा मधेसलाई भजाएर दलाली गर्नेहरूले भन्दा बाहेक अरू सबैले त बुझिरहेको छ। आज कोही पनि नेपाली चाहे मधेसको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, हिमालको होस्, सब एकताबद्ध भएर नेपाललाई एउटै बनाएर चाहिँ बस्न र बाँच्न, हाँस्न, रमाउन चाहन्छ, आफ्ना अधिकारहरूले लिएर रमाउन चाहन्छ।
हैन, त्यो मानेमा दीर्घ
एउटा यस्तो प्रवृत्ति छ, मधेसलाई तराईलाई अधिकार नदिए पनि हुन्छ अथवा अर्को जातिहरूलाई अधिकार नदिए पनि हुन्छ भन्ने एउटा सोचाइ छ। त्यो सोचाइ पनि गलत हो। र अर्को चाहिँ अधिकार भन्नेको नामको के भने आफ्ना आफ्ना चाहिँ टुक्रा चुडेर लिएर हिँड्न पाइन्छ भन्ने टाइपको सोचाइ पनि गलत छ। जस्टिसमा आधारित, न्यायमा आधारित अनि वैज्ञानिक हिसाबबाट हामीले यसलाई चाहिँ बुझ्नुपर्दछ। यो सङ्घीयता हाम्रो मुलुकलाई कमजोर पार्ने हिसाबबाट त हुनु भएन नि, मुलुकलाई बलियो बनाउने सङ्घीयता पो चाहियो।
हैन, जुन संहिता कुरा हुँदै थियो त्यसले मुलुकलाई कमजोर बनाउँछ भन्ने खालका व्याख्याहरू पटक पटक हुने गर्छन्, तपाईँले पनि अहिले भन्नुभयो। तर
एउटा कुरा कन्फर्म, यो दुई धेरै कुरामा जानु पर्दैन, केवल जातीय आधारमा निर्माण गर्ने सङ्घीयता, केवल एक मधेस एक प्रदेशको सोचाइका आधारमा बनाइने सङ्घीयता,
संहिता
यसले मुलुकको दीर्घकालीन हित गर्दैन।
यो मानेमा अहिलेसम्म आउँदाखेरि 4 वर्षको अवधिले जनतामा, नेताहरूमा यो चेतनाको स्तर चाहिँ वृद्धि गर्यो भनेर हामीले 4 वर्षलाई त्यो उपलब्धिको रूपमा लिन सक्छौँ कि सक्दैनौँ?
होइन होइन, त्यो 4 वर्षको एउटा अभ्यासले एउटा सङ्घीय
किनकि भविष्य दीर्घकालीन, नेपालको दीर्घकालीन भविष्यलाई हेर्ने हो भने त्यो मानेमा त
सुन्नुहोस् न, सङ्घीयताका बहस त हामी कहाँ एकदम छोटो हो होइन। इन्डियामा जमानादेखि सङ्घीयताको बहस भएको अहिलेसम्म पनि चलिरहेको छ। अझै चाहिँ बढी बनाउनु पर्छ, अनेकन कुराहरू हरेकले अधिकारहरू खोज्ने छ, जहाँ चाहिँ त्यही हो होइन। 10, 11टा 12टा कि कतिवटा प्रदेश भएको चाहिँ 51 52वटा भइसक्यो अमेरिकामा होइन, इन्डियामा त्यही छ, अरू ठाउँहरूमा त्यही छ।
पुगिसक्यो।
भनिसके पछाडि यो लामो प्रक्रिया हो। यो सङ्घीयताको र यो रेखाङ्कन सीमाङ्कन जस्ता कुराहरू चाहिँ एउटा नेताले लेखिदिएर मात्रै हुने कुरा होइन, जनताले आफै अनुभूत गर्ने गरी चाहिँ हुनुपर्ने कुरा हो। त्यो कुरालाई हामी बुझेनौँ। हामी सर्वश्रेष्ठ सबै निर्णायक हामी हौँ भन्ने एउटा भ्रम नेताहरूले पाल्नुभयो। नेताहरूले चाहिँ होइन सर्वश्रेष्ठ जनता हुन्, हामी जनताको विचारलाई प्रतिनिधित्व गराउने माध्यम हौँ भन्ने ठानिदिएको भए
अब जस्तै तपाईँले अघि अलिकति अगाडि फर्क्यौँ हामी, दलहरूको बिचमा एक किसिमको सहमति भइसकेको छ संविधानका अन्तर्वस्तुलाई ग्रहण गर्ने कुरामा पनि, त्यो मानेमा संहिताको विषय त्यहाँभित्र समावेश छ कि छैन?
छ नि। बाँकी रहेको कति हो र? जम्मा सीमाङ्कन र नामाङ्कन, ओन्ली टू हो।
नामाङ्कन
के चाहिँ सीमा कसरी बनाउने? सीमाको पनि जेठ 2 गतेको मान्य हो भने त, 2 गतेको सम्झौतालाई मान्य हो भने त सबै भइसकेको छ।
भनेपछि त्यो
तर जेठ 2 गतेको मान्नु भएन एकछिनलाई ल, तर अब बाँकी रहेको के हो? त्यो नामाङ्कन र सीमाङ्कन होइन।
नामाङ्कन र सीमाङ्कनको विषय थाँती राखेर अब आउने संविधान सभा, नयाँ संविधान सभाको निर्वाचन भएपछि त्यसले चाहिँ टुङ्गो लगाउँछ।
यस एक त्यसले टुङ्गो लगाउँछ। अहिले अन्तरिम स्थानीय निकायको निर्वाचन हुन्छ, त्यसको त्यो चाहिँ एउटा छलफल हो, लामो छलफलपछि अनि पछि नामाङ्कन र सीमाङ्कन टुङ्ग्याउँछ अनि प्रदेश सभाको निर्वाचन हुन्छ।
त्यसो भने वैशाखमा संविधान सभाको निर्वाचन हुनेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ अहिलेको सम्पूर्ण प्रक्रिया हेर्दाखेरि?
म त यो खेलमा संविधान सभाको निर्वाचन गर्ने खेलै होइन यो। यो त मैले त्यति बेलै भनेको नि, यो संविधान सभाको चुनाव गराउने मनसायले बाबुरामजीले संसद संविधान सभा सिद्ध्याउनु भएको होइन, संविधान सभाको निर्वाचन नगराउने हिसाबले आएको हो यो कुरा। म आजका मितिसम्म वैशाखमा चुनाव हुने कुरामा विश्वस्त छैन।
हुनुहुन्न तपाईँ?
म जस्तै आम नेपालीहरू पनि छैनन्। कतिपय त मङ्सिरै चुनाव हुन्छ भनेर टिकट सिकट बाँधेर खल्ती हालेर हिँडेको थियो नि त। फ्याट्टै चुनाव 14 गते चाहिँ भयो, 15, 16, 17 गते प्रधानमन्त्री हामी भइन्छ अथवा कोही अर्को हुन्छ, अनि ट्याक्क चुनाव कि फ्याट फ्याट फ्याट। कुन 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 डिजाइनले यहाँ काम गरिरहेछ? जति बेलासम्म तपाईँले यी मुख्य विषयहरूमा एउटा आधारभूत कन्सेन्सस निकाल्न सक्नुहुन्न त्यो बेलासम्म संविधान सभाको चुनाव हुँदैन। तपाईँले आज केही तिनै विद्वानहरूले के भन्नुहुन्छ भने यो संविधान सभाले किन संविधान बनाउन सकेन भने संविधान बनाउनुभन्दा पहिला संवैधानिक सिद्धान्तहरू बनाएको भए, जस्तो दक्षिण अफ्रिकामा 36वटा संवैधानिक सिद्धान्त बनायो, त्यसका आधारमा संविधान बनाएर बनाउनु गएको हुनाले त्यो सक्सेस भयो। हामी कहाँ संवैधानिक सिद्धान्त हामीले केही पनि बनाएनौँ।
त्यो अहिले पनि बनिसकेका छैन।
अरू सुन्नुहोस् न, अहिले पनि बनिसकेका छैन। अब अहिले तिनै विद्वानहरूले के भन्नुहुन्छ भने अब यस्तो संविधान सभामा जाउँ जहाँ कुनै पुरै ब्ल्याङ्क, केही पनि नगरिएको, पुरै जनतालाई अधिकारै दिने हो, तर जनताका प्रतिनिधिहरूले एउटा निश्चित फ्रेमवर्क केही पनि फ्रेम नबनाइकन तपाईँ जानुभयो भने के अर्को संविधान सभाले संविधान बनाउँछ भन्ने ग्यारेन्टी छ?
बनाउँछ बनाउँदैन। त्यसो भए हावादारी कुरा, मान्छेलाई कति भ्रममा पार्ने, कति जनतालाई अन्यलमा झुक्क्याउने
भनेपछि अहिले जुन एउटा मेरो जिज्ञासा, त्यसो भने एउटा मेरो जिज्ञासा, हामी अन्तिममा आइसकेका छौँ, भनेपछि जुन तीन दलको बिचमा आएर तीन शीर्ष नेताहरूको बिचमा जुन सहमतिको कुरा भएको छ त्यो संविधान सभाको निर्वाचनको लागि होइन कि सत्ता प्राप्ति र सत्तामा जाने खेल मात्रै हो?
होइन। अब।
आदरणीय दर्शकवृन्द, आज हामीले फोकस अफ the डेमा नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग कुराकानी गऱ्यौँ। अहिलेको बदलिँदो राजनीतिक परिस्थिति र अब आउने दिनमा नेपालको राजनीति कसरी अगाडि बढ्छ र वैशाखमा संविधान सभाको निर्वाचन हुन्छ हुँदैन लगायतका विषयमा केन्द्रित रहेर भोलिको बसाइमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने बिदा दिनुहोस्। नमस्ते।